आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 24 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 9 तारिक, पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा, अष्टमी तिथि बिहान 8:28 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 6:55 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। वृद्धि योग राति 9:15 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। कौलवकरण बिहान 8:28 सम्म, त्यसपछि तैतिलकरण राति 8:06 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा दिउँसो 12:15 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिउँसो 12:15 सम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 हुनेछ भने सूर्यास्त साँझ 6:46 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू चाहिँ जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:10 देखि दिउँसो 1:50 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:11 देखि बिहान 8:51 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:31 देखि बिहान 7:11 सम्म रहेको छ। शुभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:09 सम्म रहनेछ भने चरबार बेला दिउँसो 3:29 देखि दिउँसो 5:09 सम्म रहनेछ। लाभ बार बेला अपराह्न 5:09 देखि साँझ 6:49 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको लगनशीलताले उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ। तर आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। आज मध्याह्नसम्मको समय भने तपाईका लागि सकारात्मक रहनेछन्। आज आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरू अधुरै छन् भने समयमै पूरा गर्ने कोसिस गर्नु अझ राम्रो हुनेछ। आज अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम रहन सक्ने देखिन्छ।
आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन पनि हो। आज मेहनत अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ, तर थोरै आफ्नो गोप्य योजनाहरूलाई गोप्य राखेर नै बढ्नु राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय गर्नु तपाईका लागि हानिकारक पनि बन्दिन सक्छ, त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि गरेको काम कार्यको क्षेत्रमा केही सन्तुष्टि भने मिल्न सक्ने समय बन्नेछ। आजको दिन अरूको कमी कमजोरीहरूलाई पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्र बिहानको समय सकारात्मक नै रहन सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बोली र व्यवहारले गर्दाखेरि कतै समस्यामा फस्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने दिन छ। आज साँझको समयपछि तपाईँका कारोबारका कुराहरूमा पनि विशेष सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। साँझको समयपछि पारिवारिक कुल कुटुम्बको सम्बन्धमा सामान्य उतार चढाव महसुस गर्न सकिन्छ। प्रेम र वैवाहिक सम्बन्धका लागि भने सकारात्मक दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका सपना र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि हो। आज केही टाढाका साथीभाइहरूसँग नयाँ सम्पर्क बढ्न सक्ने दिन रहेको छ भने कतै सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा आँटेका काम कार्यहरूलाई पूरा गर्नका लागि बिहानको समयमा सामान्य सङ्घर्ष पनि रहन सक्ने दिन हो, तर त्यति आत्तिहाल्नुपर्ने अवस्था पनि नआउन सक्छ। आज आय आम्दानीलाई सुधार गर्नका लागि केही नयाँ सोचका साथ बढ्न सक्ने समय रहेको छ। प्रतिफल सामान्य रहे तापनि आजको मेहनतले नै भोलिको दिनहरू राम्रो हुनेछ। त्यसैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज निराशापन र आलसीपनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। आज जति थकित महसुस गर्नुहुन्छ उति नै मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। केही नयाँ राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना भए तापनि गरेको लगानीहरूबाट प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै हो भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यवसायको क्षेत्रमा हुने सामान्य समस्याहरूलाई तपाईले सुधार गर्दै जान सक्ने, तपाईको जिम्मेवारीहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। र आज साथीभाइहरूसँग केही निकटपन साँझको समयमा बन्न सक्छ। कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय बन्नेछ। त्यसैले दिन राम्रो हो। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। सामान्य बिहानको समयमा आर्थिक खर्चबाट जोगिएर बढ्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि क्रमशः पढाइमा सुधार गर्दै जान सक्ने समय छ। स्वास्थ्य पक्षमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने दिउँसो मध्याह्नसम्मको समयभित्र नै गर्दा तपाईँका लागि राम्रो हुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता नै मिल्न सक्ने समय हो। आज अरूलाई प्रभावित पार्न सक्ने दिन पनि बन्नेछ। सामाजिक जिम्मेवारीहरू भने केही थपिन सक्छन्। आजको दिनमा सांस्कृतिक धार्मिक कार्यतिर रुचि बढ्न सक्ने समय रहेको छ। बिहानको समयमा केही राम्रो कामहरू सम्पादन हुन सक्ने समय पनि बन्नेछ र भोलिका लागि केही नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। तपाईको प्रयासले थोरै समयमा पनि कार्यहरू समापन गर्न सक्ने दिन बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो भने आज काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हारजित हुन्छ, तर मनबाट हार्नु भएन। तपाईको योजनाहरूमा तपाई अडिग रहेर बढ्नुहुन्छ। सङ्कल्प मजबुत छ भने तपाईलाई असफलताले लडाउन सक्दैन। त्यसैले सङ्कल्प मजबुत राखेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको केही मानिसहरूको ईर्ष्यालु भावनाले गर्दाखेरि तपाईको योजनामा बाधा पुग्न सक्छ कि त्यो कुरामा चाहिँ तपाई सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष बढ्न सक्छ। सोचे आँटेका सबै काम कार्यहरू पूरा नहुन सक्छन्। शरीरमा थोरै आलसीपनको महसुस गर्न सक्ने समय बन्न सक्छ। यी कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्नेछ। जोस जाँगर कायम राखेर सकारात्मक सोचका साथ बढ्ने कोसिस तपाई आफूले चाहिँ गर्नुपर्ने देखिन्छ। आजको दिनमा पारिवारिक सम्बन्धतिर हेर्दै गर्दा दिउँसोसम्मको समय त राम्रो नै हो, तर साँझको समयपछि सामान्य कुराहरू नमिल्न सक्छन्। त्यसैले परिवारको भावनालाई बुझ्नुपर्ने देखिन्छ। आज तपाईको आय इन्कमका साथ केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि सामान्य रूपमा राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्छ। स्वास्थ्य पक्षमा साँझको समयपछि ख्याल गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज विशेष चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन भने सकारात्मक नै देखिन्छ। सानो सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा प्रतिफल मिल्न सक्ने समय बन्नेछ र आज तपाईको योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने समय पनि हो। आज कडा मेहनतका साथ बढ्नुहोला। मेहनत गर्नेलाई नै भाग्यले साथ दिने हो र भाग्यको ढोका खुल्ने हो। यदि तपाई मेहनत नगरिकन बस्नुहुन्छ भने भाग्यले साथ नदिन सक्छ। त्यो कुरामा विशेष विचार पुर्याउनुहोस्। कार्य सफलताले मन आनन्दित बनाउन सक्ने समय बन्नेछ। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गत पनि बढ्न सक्छ। आजको दिनमा तपाई आफैबाट केही उदाहरणीय प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। सामाजिक काम कार्यको क्षेत्रमा गरेको योगदानले मन खुसी रहन सक्छ र राजनीतिक जिम्मेवारीहरू थपिन सक्ने दिन पनि बन्नेछ। आज कार्यहरूलाई समयमै पूरा गर्नका लागि तपाईले योजनाहरूलाई विशेष राम्रोसँग व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। धन आर्जनका स्रोतहरू फेला पर्न सक्छन्। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो, तर स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय भने रहनेछ। आज आफैमा आत्मबलका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानी गर्नुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो र विश्वासयोग्य असल मित्रजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। केही शङ्कास्पद स्वभावका कारण सम्बन्धहरू बिग्रिन सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा तपाईका लागि लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। एकअर्कामा सहयोगी भएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धबाट सुख प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आजको दिन राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको विवेक, बुद्धि र चतुर्याईको प्रयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही लाभ लिन सक्ने समय बन्नेछ र कोही नजिकको त्यस्तो व्यक्ति जसको आगमनले वा भेटघाटले मनमा खुसी प्रसन्नता छाउन सक्ने दिन पनि बन्न सक्छ। प्रयास गर्दा केही फाइदाका स्रोतहरू पहिचान गर्न सक्ने, केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने समय हो, तर आज अरूको कामका लागि आफ्नो समय केही व्यतीत गर्नुपर्ने दिन भने बन्न सक्छ। बिहानको समयमा त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। क्रमशः सुधारोन्मुख समय बन्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सहजतापनका साथ अगाडि बढ्न सक्ने समय हो। आफ्ना विशेष योजनाहरूलाई भने झट्ट सेयर नगर्नु जाति हुनेछ। आजको दिनमा गरेको काम कार्यको क्षेत्रमा तपाईका लागि अब्जसहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई अझ राम्रो बनाउने कोसिस तपाई आफूले गर्नुपर्नेछ। धर्म र सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय पनि बन्नेछ। आजको दिनमा गरिब दीन दुखीप्रति केही सहायताको भावना पनि जागृत हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि उपलब्धिमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आय आम्दानी क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्य व्यवसायको क्षेत्रमा भएका समस्या बाधाहरू चुनौतीहरू क्रमशः हटेर जानेछन्। केही सहजतापनको अनुभूति गर्न सक्ने समय बन्नेछ र आज स्थिर योजनाका साथ बढ्दै जान सक्ने समय बन्नेछ। र आजको दिनमा पारिवारिक सम्बन्धतिर हेर्दै गर्दा परिवारबीच सानातिना कुनै पनि समस्या थिए व्यवहारिक कुराहरूले गर्दाखेरि भने ती व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने, एकअर्कामा निकटपन बढाउन सक्ने समय पनि रहनेछ। आजको दिनमा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्ध राम्रो हुँदै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रमशः सुधार गर्दै जान सक्ने समय हो। आज स्वास्थ्यमा पनि क्रमशः सुधार हुनेछ। समग्रमा दिन सकारात्मक बन्दै जान सक्ने समय रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि धार्मिक माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्छन् वा धार्मिक कार्यतिर मन जान सक्ने समय रहेको छ। सामान्य किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई व्यस्त राख्न सक्ने दिन हो भने आज तपाईको योजना अनुसारका काम कार्यहरू ठप्प छन् भने ती योजनाहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो बन्नेछ। मेहनतले केही भौतिक सुख सुविधा जुटाउन सक्ने दिन पनि बन्नेछ। आजको दिनमा आफ्नो गल्तीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय त रहेको छ, तर पुराना केही नराम्रा घटनाहरूले थोरै मनलाई भावुक बने गराउन सक्ने दिन हो। त्यो कुराहरूमा तपाईले थोरै सजग रहेर बढ्नुपर्नेछ। मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्नु तपाईका लागि फाइदाजनक बन्नेछ। कुनै पनि काम कार्यको क्षेत्रमा भएका समस्याहरूको सट्टा तनाव लिनुको सट्टा तपाईले शान्तिपूर्वक समाधान गर्दै बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। कुनै विवादित कुराहरूमा अगाडि नसर्नुहोला। आज सोचे आँटेका काम कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो र ढिला सुस्ती नै भए तापनि कार्यमा सफलता मिल्न सक्ने समय बन्नेछ। त्यसैले आशावादी भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। व्यवसायका लागि गरिएको यात्राहरू भने थोरै कष्टदायी बन्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै सहज महसुस गर्न सक्ने, आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक आय इन्कमतिर केही सुधार गर्दै बढ्न सक्ने, तपाईका कारोबारहरूलाई केही मिलाएर अगाडि बढ्न सक्ने, केही सहज केही सरल महसुस गर्न सक्ने समय बन्न सक्छ। आजको दिनमा गलत सङ्गतबाट चाहिँ तपाईले बचेर अगाडि सर्नुपर्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू पनि प्रशस्त भेटिन सक्छन्। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि थोरै सुधार महसुस गर्न सक्ने, एकअर्कामा मेलमिलाप पूर्ण भावना विकास हुन सक्ने समय पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा एक अर्कालाई बुझेर बढ्न सकिन्छ। समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो भने स्वास्थ्य पक्षमा थोरै सजग रहनुहोला। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि क्रमशः सुधार हुन सक्ने समय बन्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय बन्नेछ। तपाईँ पुरुष हुनुहुन्छ भने महिला वर्गहरूबाट वा महिला वर्ग हुनुहुन्छ भने पुरुष वर्गहरूबाट तपाईँले केही साथ सहयोग आफ्नो कार्यक्षेत्रमा प्राप्त गर्न सक्ने समय बन्नेछ। आज दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। आज काम गर्ने कर्मचारी वा दैनिकी काम कार्य गर्नेहरूका लागि कार्य वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि हो। समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय छ। बिहानको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ र कुनै पनि कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै कारोबार गर्दै हुनुहुन्छ वा कुनै महत्त्वपूर्ण कार्यहरूमा निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले बिहानको समयमा त्यो निर्णयहरूलाई गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ, किनभने सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय हो। प्रशंसनीय कामहरू बन्न सक्छन्। आज कतै अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ र तपाईँको शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने समय पनि बन्नेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच शैलीमा केही नयाँपनको महसुस गर्न सक्ने समय पनि बन्नेछ। तर आफैमा शङ्कालु प्रवृत्तिका कारणले गर्दाखेरि केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा आफै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आजको दिन बिहानको समयमा केही मुनाफा प्राप्त गर्न सक्ने समय हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको कार्य योजना अनुसार अगाडि बढ्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ र कुनै महत्त्वपूर्ण निर्णय गर्नका लागि मध्याह्न पछिको समय भने तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। कारोबार ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्ष आज सामान्य रूपमा अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन थोरै समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा थोरै जोस जागरमा कमी महसुस गर्न सकिन्छ। आजको दिनमा स्वास्थ्य पक्षमा खानपिन आहार विहारमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि सकारात्मक बन्नेछ। राजनीति क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू थपिन सक्छन्। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजना अनुसार योजनाबद्ध रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। गरेको काम कार्यको प्रशंसा हुन सक्ने समय पनि बन्नेछ। आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। अवसरहरूमा अग्रसर हुन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो मनोबल र आत्मविश्वासले गर्दाखेरि शत्रुहरूलाई पराजित गर्दै बढ्न सकिने समय हो। असल मित्रजनहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा यदि उत्रदै हुनुहुन्छ भने बलभन्दा पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा स्रोत साधन जुट्नाले दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। उत्साहजनक केही राम्रो प्रतिफलले गर्दाखेरि हौसला जगाउन सक्ने समय बन्नेछ र काम गर्दै जाँदाखेरि कतै सही व्यवस्थापन नहुँदा अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। प्रगतिको बाटो खुल्दै जान सक्ने दिन रहेको छ र व्यापार व्यवसायको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो। मध्याह्न पछिको समयमा भने काम कार्यको क्षेत्रमा अझ राम्रो हुँदै जानेछ र कुनै मनोरञ्जनको क्षेत्रहरूमा पनि।
सरिक भएर बढ्न सकिने समय बन्नेछ। आजको दिनमा विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनाहरूमा केही परिवर्तन गर्दै अगाडि बढ्न सकिने समय हो। आर्थिक पक्षहरूमा पनि केही सुधार गर्दै जान सक्ने समय रहेको छ, तर थोरै रिसावेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धका दृष्टिले साँझको समयमा केही मेलमिलापपूर्ण वातावरणको सृजना हुन सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धबीच कुनै पनि समस्याहरू थिए भने सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्नेछ। स्वास्थ्य पक्षमा आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनत र योजनाले गर्दाखेरि दिनचर्या सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। आज काम गर्ने कामदार वर्गहरूका लागि थोरै मनमा अस्थिरतापन भने रहन सक्छ। मध्याह्नसम्मको समयमा त्यो कुरामा सजग रहनुहोस्। निर्णय गर्ने कुराहरूमा धेरै दोधारपन नरहनुहोला। आजको दिनमा अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ, तर प्रतिस्पर्धीहरू पनि भेटिन सक्छन्। आज कडा मेहनतका साथ बढ्नुपर्ने समय पनि हो। आज नसोचिकन अरूलाई छिट्टो विश्वास गर्नु तपाईका लागि त्यति लाभदायी नबन्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईको योजना र मेहनतले गर्दाखेरि भोलिको दिनहरूमा राम्रो बन्दै जान सक्ने, दिन क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने समय हो। अरूको सरसल्लाह सुझावमा भर पर्दा चाहिँ कतिपय योजनाहरू ठप्प रहन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा आज आफन्त परिवारजनको भने साथ सहयोग लिएर बढ्दा तपाईका लागि राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय हो। काम कार्यको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। गरेका काम कार्यको क्षेत्रमा भएका अब्जसहरूमा क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। आज केही सृजनशील क्षमता भने बढ्न सक्ने समय पनि देखिन्छ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा हिम्मत, जोस, जागर बढ्दै जान सक्ने समय छ र कठिनपूर्ण कार्यहरूलाई समेत तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। परिवार बीचमा कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय पनि बन्नेछ र व्यावसायिक दृष्टिले आजको दिनमा मध्याह्न पछिको समय अझ राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो बन्नेछ। आज तपाईको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि साँझको समयपछि राम्रो नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि क्रमशः सृजनशील क्षमता बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा भावनालाई बुझेर बढ्न सक्ने समय बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य सम्बन्धी केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको मेहनतले आर्थिक पक्षमा केही सुधार गर्दै बढ्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा केही अवसरहरू प्राप्त भए तापनि काम गर्नका लागि त्यति जोस जाँगर भने त्यति नरहन सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि भन्ने दिन हो, त्यसैले अरूलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आज लगनशीलतापन बढाउनु पर्ने समय हो। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरू तपाईँलाई केही झन्झटिलो बन्दिन सक्छन्। पुरानो र रोकिएको काम कार्यहरूलाई दोहोर्याएर काम गर्दै जानुहुन्छ भने सफलता मिल्न सक्ने समय पनि बन्नेछ। आज नजिकका साथीभाइहरूबाट केही साथ सहयोग लिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। असल मित्रजनहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै हिम्मतिलो कठिनाइपूर्ण काम गर्नका लागि थोरै मनमा आत्मविश्वासमा कमी महसुस गर्न सक्ने समय बन्न सक्छ र आज सामाजिक क्षेत्रमा गरेको काम कार्यहरूबाट भने मन खुसी रहन सक्ने समय हो भने आजको दिनमा तपाईको आकांक्षाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। व्यवसायिक वर्गहरूका लागि दिन मध्यम रहनेछ र पनि मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा केही न केही महसुस राम्रो हुँदै जान सक्ने समय छ। केही सहज र सरल महसुस गर्न सक्ने समय हो। कारोबारहरूलाई सामान्य रूपमा मिलाएर अगाडि बढ्न सक्नेछ। दैनिकी आय इन्कम पक्षलाई आफ्नो मनोबल र लगनशीलतालाई केही सुधार गर्दै बढ्न सक्ने समय पनि बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि आज क्रमशः सुधार हुँदै जान सक्ने, एकअर्कालाई बुझ्दै बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः आज सृजनशील क्षमता बढ्न सक्ने दिन हो। पारिवारिक सम्बन्धबीच कुनै पनि समस्याहरू थिए भने एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नु, समस्याहरूमा सुधार हुँदै जान सक्ने समय बन्नेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो मध्याह्नसम्मको समय तपाईका लागि दिन राम्रो हो। त्यसैले कुनै पनि काम कार्य, व्यावसायिक आर्थिक पक्षहरूमा कारोबारका कुरामा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने त्यो समय अवधिभित्र निर्णयहरू गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि हो। आज मन उत्साहित पनि बन्न सक्छ। मेहनतले गर्दा नै तपाईका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। केही असल मित्रजनहरूबाट वा शुभचिन्तकहरूबाट सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि हो। आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन पनि रहनेछ। राजनीति जीवन सकारात्मक नै रहन सक्ने दिन हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहनेछ। सम्पत्ति सम्बन्धी कुनै पनि महत्त्वपूर्ण कार्यहरू अधुरै थिए भने ती कार्यहरूलाई पूरा गरेर बढ्नका लागि पनि दिन राम्रो हो। तपाईले यति कुरा समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ र आफ्नो नीति र योजनालाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईको दिन राम्रो बन्नेछ भने साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै हो र पनि आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा थोरै शिथिलतापनको महसुस गर्न सक्ने समय रहेको छ। जोस जाँगरमा केही कमी महसुस गर्न सक्ने, अनावश्यक केही झन्झटहरू आइपर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा साँझको समयपछि कुनै पनि कारोबारहरू गर्नु तपाईका लागि त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक सम्बन्धको पक्षमा सामान्य कुराकानीमा भावनात्मक कुराहरू नमिल्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। प्रेम जीवनलाई राम्रो बनाउनका लागि प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन मनलाई स्थिर गरेर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम, स्वास्थ्यमा थोरै ख्याल गरेर पढ्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा दैनिकी काम कार्य गर्नेहरूका लागि दिन सहजतातिर अगाडि बढ्न सक्ने समय रहेको छ। क्रमशः सुधारोन्मुख समय बन्नेछ। धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा पनि तपाईँले व्यवहारिक भएर काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा केही फाइदा मिल्न सक्ने र प्रतिफल राम्रो बन्दै जान सक्ने दिन हो। आजको कामको परिणाम पूर्ण रूपमा आज नै नमिले तापनि भोलिका दिनहरूका लागि पूर्ण सहयोग भने पुग्न सक्छ। आजको दिनमा अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कुनै विवादित कुराहरूमा अगाडि नसर्दा नै जाति हुनेछ। आज समयप्रति सजग रहेर जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अनावश्यक आर्थिक व्ययका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान दिँदा तपाईलाई केही फाइदा पुग्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा नराम्रो सङ्गतहरूबाट पनि बचेर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यवसायप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको कमी कमजोरीहरूमा अरूले आलोचना गर्ने ठाउँ भने नराख्दा नै जाति हुनेछ। काम कार्यको वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा केही फाइदा लिन सक्ने समय हो। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आजको दिन मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यावसायिक पक्षमा भएका कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने, केही सरल रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै कामहरू बन्दाखेरि प्रतिफल राम्रो हुँदाखेरि मन प्रसन्न रहन पनि सक्छ। आजको दिन क्रमशः सुधारोन्मुख समय हो। साँझको समयपछि कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो बन्नेछ। दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ। परिवारबीच दाजुभाइहरूमा केही मनमुटावहरू थिए भने क्रमशः सुधार आउन सक्ने समय हो। एकअर्कालाई बुझेर बढ्न सकिन्छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि एकअर्कालाई भावना साटेर अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि क्रमशः जोस जागर बढ्नेछ। आजको दिन शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।